लालीगुराँस.com।
एकछिन, एकछिन, एकछिन। यहाँ कार्यक्रम उद्घाटन गर्नुपर्ने भयो।
भरे भरे अहिले
लु, निर्मल शर्माबाट गरौँ त उद्घाटन।
दुईजना जाउँ न, दुईजना।
आउनुहोस्, आउनुहोस्, रिमाजी।
आउनु न, रिमाजी आउनु न।
बद्री पङ्गेनीजी,
ल, ल, ल।
बद्री पङ्गेनीजी।
हस्, म कल गरिहाल्छु हजुरलाई है।
अनि बद्री पङ्गेनीको फोन एकछिन बन्द गर्नु पर्यो।
होइन, गरिसकेँ, गरिसकेँ सबै।
एउटा होइन, बद्रीजीले एउटा यस्तो गीत गाउनुहुन्छ, त्यो गीतले नेपाल र नेपालीको मन छुन्छ।
प्रकाश, तिमीहरू यताबाट आऊ त, यहाँ यहाँ आऊ त।
त्यसैले भोलि जनता जान्न चाहन्छन्, म उहाँलाई लिएर जाँदैछु।
सीता यता आऊ।
लोभ्याउनु भयो,
रिमाजीले सुरु गरिदिनु न, हजुरले सुरु गरिदिनु पर्यो।
मैले यता आऊ, यता तिमीहरू यहाँ।
ल।
फेरि उहाँ भोलि एक्लै होइन, योगेश भट्टराई र गगन थापाको बिचमा राख्नुपर्छ उहाँलाई।
यो ठ्याक्कै मेरो पछाडि आऊ त तिमीहरू, मेरो पछाडि आऊ त तिमीहरू।
ल सुरु।
ल सुरु गरौँ। होइन, आज बद्रीजीबाटै सुरु गरौँ,
हो,
ल त ल।
किनभने उहाँको सबै कुरा छ, गला, कला, क्षमता।
बद्री भाइबाट
ल सुरु गरौँ बद्रीजी।
सबै भएको हो। गुड, यसलाई पञ्च
ल दाइ रेडी।
ओके,
सीतै अलि ओला आऊ सुनिता।
यो चाहिँ पाँचौँ हो।
हो, पाँचौँ,
ओके,
एउटा भन्ने 5 वर्ष पुरा भएको होइन।
5 वर्ष
नेपाली जनतालाई सञ्चारको माध्यमबाट, सूचनाको माध्यमबाट सुशिक्षित गराउँदै, अत्यन्तै सुसूचित पनि अत्यन्तै सुशिक्षित र अत्यन्तै चाहिँ जागरुक बनाउँदै नेपालको राजनीतिक परिवर्तनका लागि, नेपालको सामाजिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वरिष्ठ पत्रकार आदरणीय ऋषि धमलाज्यू, त्यस्तै गरी एलिजा गौतमज्यूको यो वैवाहिक सम्बन्धमा गाँसिएको आज यो पाँचौँ वर्ष पुरा भएको उपलक्ष्यमा आयोजित यो विशेष कार्यक्रममा उपस्थित सबैमा मेरो हार्दिक नमस्कार छ।
हो।
सबैलाई मेरो स्वागत पनि छ। अहिले यो जिम्मेवारी मैले पाएको छु र मेरो तर्फबाट यो जोडी जुनी जुनीसम्मलाई, यो जुनीलाई मात्र होइन अरू जुनी जुनीसम्मलाई पनि सँगै होस्, यो पवित्र माया, यो पवित्र बन्धन यसै गरी अगाडि बढिराखोस् र उहाँहरूको जुन युगल जोडी छ, यो जोडीले हामी अरूले पनि त्यो किसिमको शिक्षा हामीले पाइरहेका छौँ र दिइराख्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना टक्र्याउँदै म एउटा गीतबाट शुभकामना दिन चाहन्छु। मेरो गीत सधैँ मिलन होस् है जुनी जुनीसम्म, सारा संसार पर्नेछ अचम्म ससुरालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा।
अर्जुन मादल मादलले मादलले मादल मादल अचम्म
समय देऊ है कहिले काहीँ घर नेता हाँस्न पाइँदैन, समय देऊ है कहिले काहीँ घर, नेता मात्रै थर्काउने नगर ससुरालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा, ऋषिको दिल बस्यो एलिजा कालीमा।
Thank you so much.
तपाईँ खुसी हुनुभयो नि यो गीतबाट है?
गोपाल दाई।
घर कसरी समय दिने मसँग सिक्नुहोस् है।
हस्, thank you.
बज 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 मादल बजाउ।
ल खोइ यो बाल्नु किन बाल्नु भइहाल्यो।
बालु
म चाहिँ जानुपर्छ।
मलाई आइदिन्छु।
अब म भनौँ है त,
ल।
हस्
अब हाम्रा बद्री पङ्गेनीजीले गीतबाट भन्नुभयो, म कविताबाट है अलिकति जानी नजानिकन
हो, भनिसक्यो भनिसक्यो। जय सवाली आइदिन्छु।
आजका हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू, एलिजा गौतमज्यू, अब मैले चिनेका निर्मल शर्माज्यू, हाम्रो बद्री पङ्गेनीज्यू र अन्य कलाकार पत्रकार साथीहरू, सानो एउटा उहाँहरूको सम्बन्ध अटुट रहोस् भनेर सानो कविता भन्दैछु। त्यो कविता सुनिदिनु होला। सानो यसो जानी जानेर होइन, भावना प्रकट गरेको छु। एकछिन है त। चिरायु एवं शुभकामना। म चाहिँ पाञ्चाल पूजा गर्ने भएर पहिला पाँच संस्कृतमा छैन, नेपालीमै छ।
कति गाह्रो
त्यो पाञ्चाल पूजा गर्ने पाँचवटा देउतालाई सम्झेर सुरु है त। धन्यवाद।
हजुर
गणेश भास्कर देवी शिव विष्णु सबै मिली ऋषि र एलिजालाई दीर्घ राखुन् सधैँभरि।
लगाइदिन्छ लगाइदिन्छ, मलाई पनि लगाइदिन्छ।
अब अब आजको दिन 76 सालको वैशाख महिना 23 गतेका दिन आयौँ हामीहरू ऋषि र एलिजा आशिष वर्षाउन। बिहानी पखमा जसै तरहले प्रकाश छर्छन् रवि, ऋषि एलिजाले कुनै दिन पनि देखाउन् ठुलो छवि। अब कसरी देखाउने, कहिले पात्ने त? अब जहिलेसम्म समस्त पृथ्वी तलमा बग्छिन् यमुना नदी, जहिलेसम्म प्रकाशमान रहला आकाशमाथि रवि, जहिलेसम्म विराजमान रहला संसारमा यी गिरी, त्यतिन्जेल रहरन् चिरायो शिला ऋषि एलिजा दुई।
हजुर हजुर, कस्तो राम्रो।
अब कसरी चम्किने? तारा सूर्य र चन्द्रमा गिरी सफा गोदावरी चम्किँदै, यो दाम्पत्य सुगन्ध सौरभ छर आलोकमा उग्रदै, एलिजा सुशीला विलक्षण प्रभा ऋषिजी त्यस्तै पर, एलिजा सुशीला विलक्षण प्रभा ऋषिजी त्यस्तै पर, आशीर्वाद छरेर हे गण प्रभु दाम्पत्य होस् मङ्गल। अहिले ल दुईजना
कस्तो राम्रो, कस्तो राम्रो।
हजुर मेरो अब बद्रीजीको अति मिठो। अब मैले चाहिँ जानेर होइन।
फेरि बद्री भाइको एउटा
ल ल सुरु गरौँ ल। खै चक्कु, खै चक्कु,
ल एउटा गीत गाउनु।
अनि बद्री भाइको
अनि यो काटेर के खाएर गाइदिनु?
चक्कु खै त? त्यहाँ टेबल देखाएर टेबल ल, शुभकामना तपाईँहरूलाई, wish you all the best
अलिकति बिचमा गइदिनु पऱ्यो क्या हजुर, अलिकति अगाडि बिचमा गइदिनु, अलिकति ए आएन क्या केटा।
Thank you दादा।
है।
ओहो, छोरीले पनि।
ल फेरिकाले फुट्दैन।
हेलो, ल बाल्नु त,
बाबु यहाँ हो।
नाइफ
बाल्नु त,
खै छोरा आएन, छोरा त्यहाँ टेबल देखाएको छ ला टेबल
बाल्ने होइन?
बाल्नु बाल्नु।
यहाँ
आएन।
होइन, बाल्ने होइन?
यहाँ चक्कु चाहियो काट्ने। पहिला पहिला यहाँ काट्ने चाहियो नि, केक काट्ने।
होइन, ल्याउँदै हुनुहुन्छ।
अब हो बद्री भाइले गाएपछि सबैजना नाच्ने है, तर सर्च गरौँ।
ल बाल्यो बाल्यो, ल खै
एकैछिन हो एकछिन यता, एकछिन।
बाल्यो बाल्यो।
आइनसक्यो।
ए यहीँ तल आउनु, एकछिन है त।
को
उत्सव चाहिँ यहीँ तल आउनुभयो।
उत्सव भने हाम्रो पत्रकार
हजुर
यो क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिनुभयो भएर अब गोपाल कास्तीजी।
दाइ ल मैले नि एकदम धेरै धेरै दीर्घायु सुस्वास्थ्य सबै कुरा होस्।
तिमी अगाडि जाऊ न, अगाडि जाऊ ल।
देश खानु भएको छ, अन्तर्राष्ट्रिय जग्गा खानु भएको छ, भाउजूलाई प्रेमपूर्ण होस् तपाईँहरूको जीवन, दीर्घायु होस् दाइ।
धेरै धेरै बधाई हाम्रो ऋषि र एलिजालाई एनिभर्सरीको पाँचौँ सकेर छैटौँमा प्रवेश गरेकोमा धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँ अब देशको मात्र होइन चलचित्रको पनि पत्रकार बनेर चाहिँ उहाँले चलचित्र पनि निर्माण गर्नुभएको छ। फेरि यसरी नै उहाँ अगाडि बढ्नुहुन्छ र राम्रा चलचित्र लिएर आउनुहुन्छ। मेरो चाहिँ उहाँले धेरै धेरै शुभकामना यही दिन चाहन्छु। फेरि अर्को लिएर आउँछ।
उत्सवजी, उत्सवजी आउनुहोस्।
अब
हस्
ल ल उसो ल
उत्सवजी आउनु, ल ल ल सुरु गरौँ, ल ल काटौँ।
निर्मल दाइलाई भन्नुहोस् न,
ल बालो बालो यहाँ आऊ रे, आऊ न, आऊ यहाँ, आऊ यहाँ, यहाँ
निर्मल सर आउनुहोस्।
विशालजी आउनु।
ल
विशालजी,
उहाँलाई पनि बोल्न लाउँदै सक्छ।
ल काट्नु, सँगै सँगै काट्नु, सँगै सँगै काट्नु। Happy anniversary. ल
Happy anniversary. Wish you all the best.
हस् ल कथा
नानीलाई
Thank you, thank you.
खानु पर्छ छोरी आज।
किन किन ऋषि दाइ, एकदम हतार केही बोल्नु न है।
ल
ल
ल, thank you thank you thank you thank you. हजुरले चाहिँ
दाइ, आज एकदम अलिक छिटो आउनुभयो नि, आज यसो केही भनिदिनु न, केही काम सकेर अथवा आजको दिनलाई विशेष मानेर हो कि?
ल बधाई बधाई तथा शुभकामना।
एकछिन हजुर।
अब सर्वप्रथम सबै पत्रकार साथीहरू, देशका गण्यमान्य कलाकार व्यक्तित्वहरू, जसले नेपालको कला क्षेत्रको लागि, चलचित्र क्षेत्रको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका निर्मल शर्माजी, रिमा विश्वकर्माजी, विशालजी, बद्री पङ्गेनीजी, लोकप्रिय हाम्रो गायकज्यू लगायत सबै साथीहरू, पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो त मलाई थाहा पनि थिएन, यहाँ यस्तो किसिमको मेरो विवाहको 5औं वर्ष पुगेको अवसरमा यसरी कार्यक्रम होला भनेर मैले सोचेकै थिइनँ।
वैवाहिक जीवन सफल होस् भाउजू। ल नमस्कार।
मैले कसैलाई भनेको पनि थिइनँ, मलाई थाहै थिएन, किनभने म दिनभरि यति मान्छेहरूसँग भेटघाटमा थिएँ आज। अब 81 सासु आमाको यो तयारीमा, सासु आमा होइन, उहाँ क्यानाडाबाट आउनुभयो र उहाँले यस्तो किसिमको भव्य गर्नुभयो, त्यसमा पनि एलिजा गौतमको सहयोगमा, किनभने एलिजा गौतमजीले सबै आफ्ना साथीभाइलाई, इष्टमित्रलाई बोलाउनु भयो। मैले चाहिँ यो सबै इष्टमित्रलाई हात जोडेर भन्छु, अब मैले सबै इष्टमित्रलाई बोलाएँ तर कुनै पनि इष्टमित्रलाई मैले निम्ता गर्न पाइनँ। यो सबै मेरो साथीहरू हो, तर मैले कोही पनि इष्टमित्रलाई बोलाएको छैन। किन भन्दाखेरि मम्मीले बोलाउनु भयो पारिवारिक रूपमा, किनभने म सेलिब्रेटी मान्छे हुँ, मलाई सबैले चिन्छन्। अब देशका प्रधानमन्त्री कहाँ अहिले म 9:30 बजी जाँदैछु क्या बिसना उसलाई भेट्न। अब तर पनि एउटा कुरा के भन्दाखेरि आजको दिन हाम्रो विवाह भएको 5 वर्ष पुगेर 6 वर्ष लागेको दिन म ऐतिहासिक दिन सम्झन्छु। मैले जीवनमा विवाह गर्ने कि नगर्ने भन्ने म दुविधामा थिएँ। म क्लियर कट बताउन चाहन्छु जनतालाई, किनभने मैले जसै नेताहरूलाई प्रश्न सोद्धाखेरि क्लियर कट भन्नुपर्छ भनेर अनुरोध गर्छु, आग्रह गर्छु। अब एलिजालाई मैले भेटेँ एउटा पार्टीमा, आज जसरी हामी बिहा पार्टी गरिरहेको छौँ त्यस्तै पार्टीमा त्यहाँ ठुल्ठुला नेताहरूको जमघट थियो त्यो पार्टीमा, अनि मेरो सासु आमा पनि हुनुहुन्थ्यो त्यहाँ। उहाँले चाहिँ एलिजालाई लिएर आउनु भएको थियो पार्टीमा पहिलोपटक। एलिजा कहिले पार्टी नजाने, पोलिटिकल पार्टीको कार्यक्रममा एलिजा पनि सँगै आउनु भएको थियो, सासु आमाले लिएर आउनु भएको थियो। मैले उहाँलाई देखेँ, देखिसकेपछि एलिजा गौतमलाई मैले देखिसकेपछि उहाँसँग मेरो कुराकानी हुँदै गयो, सासु आमालाई पनि मैले भेट्दै गएँ, कुराकानी मिल्दै गयो। अब कारणले गर्दाखेरि मेरो विवाह पनि सम्भव भयो
ठ्याक्कै के मन पर्यो तपाईँलाई भनिदिनुहोस् न त।
होइन। अब एलिजा गौतमको सबैभन्दा राम्रो कुरा के भन्दाखेरि उहाँको व्यक्तित्व पनि छ होइन, उहाँको ब्युटी र ब्रेन दुवै छ। उहाँ राम्रो बोल्नुहुन्छ, राम्रो समीक्षा गर्नुहुन्छ। मान्छेको जीवनमा किन भन्दाखेरि सबै कुरा चाहिन्छ, तर सबैभन्दा ठुलो कुरा सहनशीलता हो र सबैभन्दा ठुलो कुरा सम्मान हो। त्यसैले एलिजा गौतमको त्यतिखेर मैले उहाँसँग भेट्दाखेरि उहाँमा जुन किसिमको एउटा व्यवहार मैले देखेँ नि, नारीमा हुने त्यो सबै गुण उहाँमा मैले देखेँ। एउटा महिलामा हुनुपर्ने, नारीमा हुनुपर्ने सबै गुण देखिसकेपछि मैले प्रस्ताव गरेँ। त्यसैले आज यो विवाहको जुन छ नि, हामी 5औं वर्ष पुग्यो, 6औं वर्षमा प्रवेश गरिरहेको बेलामा
आज म पत्रकार है साथीहरू, एलिजा भाउजूसँग बिहे हुनुभन्दा अगाडि एकजना महिलासँग तपाईँको प्रेम सम्बन्ध थियो, त्यो उहाँको नाम के हो भनिहाल्नु, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छन्।
होइन, म
है अब डराउनु पर्दैन, अब डराउनु पर्दैन, भन्नुहोस्।
छैन छैन होइन, होइन, मैले
ठिक छ, उहाँको नाम नभनिदिनुहोस्, उहाँलाई अप्ठ्यारो पर्ला।
होइन बद्रीजी
एलिजा भाउजूभन्दा राम्रै हुनुहुन्थ्यो कि नराम्रै हुनुहुन्थ्यो यति भनिदिनुहोस्।
राम्री हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो।
होइन होइन त्यो होइन बद्रीजी, होइन
ओके भयो, तपाईँले सही बोल्नुभयो। Thank you, thank you, thank you, thank you, thank you, thank you. राम्रै हुनुहुन्थ्यो, एलिजा भाउजूभन्दा पनि राम्रै हुनुहुन्थ्यो, तर व्यवहार अलि नराम्रो भएर चुट्या हो।
होइन होइन, मैले एलिजा भाउजू राम्री कि नराम्रो हुनुहुन्थ्यो, उहाँ राम्री भने होइन, तपाईँले कुटनीतिक कुरा गर्नुभयो, जनता जान्न चाहन्छन्।
जनताले जानिसक्यो, बुझिसक्यो जनताले।
ऋषि सर, आफ्नो यो तपाईँ यो पाँचौँ वैवाहिक जीवन चाहिँ कसरी समीक्षा गर्नुहुन्छ एकदम छोटकरीमा?
जनता जान्न चाहन्छ।
होइन, मैले 5 वर्ष अघि विवाह गरिसकेपछिको मेरो जीवनमा धेरै आमूल परिवर्तन भएको छ। मैले राम्रो जीवन सङ्गिनी पाएको छु, एलिजा गौतम जस्तो असल जीवन सङ्गिनी। उहाँले मलाई हरेक क्षणमा पलमा सहयोग गर्नुहुन्छ। यस्तो राम्री छोरी एरिका, अर्को छोरा एरिक। 5 वर्षमा तपाईँलाई थाहा छ दुईवटा सन्तानको बुवा पनि म भइसकेको थिएँ।
यति राम्रो छोरा,
सबभन्दा ठुलो उपलब्धि के हुन्छ जीवनमा मान्छे? र हेर्नुहोस्, यति राम्रो छोरा, यति राम्रो छोरी, यति राम्री श्रीमती।
यति राम्रो छोरा।
त्यसैले गर्दा 5 वर्ष मेरो बितेको मैले समय नै गएको थाहै पाइनँ। यति व्यस्त भएँ कि म
अब चाहिँ
कार्यव्यस्तताले होला सायद।
कार्यव्यस्ता त होइन, उहाँलाई माया, उहाँको मायाले
अबको तपाईँहरू दुईजनाको जीवनसाथीहरूको योजना चाहिँ के छ, कसरी अगाडि बढ्ने? उहाँ त फिल्ममा पनि आउनु भएको छ होइन?
होइन। अब एउटा उहाँलाई सफल नायिका बनाउनको लागि सबै साथीहरूको सहयोग र समर्थन छ, उहाँले पाउनु भएको छ, उहाँको टिम राम्रो छ। तर फिल्ममा 10वटा फिल्ममा, 15वटा फिल्ममा, 20वटा फिल्ममा खेले पनि र एउटै फिल्ममा खेले पनि स्थापित मान्छे स्थापित भइरहन्छ। एलिजा गौतम नायिकाको रूपमा अब नेपाली चलचित्र जगतमा स्थापित भइसक्नु भएको छ। त्यसैले धेरै हामीले सङ्ख्यामा चलचित्रमा जानुपर्छ भनेर भन्दिनँ म, तपाईँले हेर्नु भएको छ इतिहासमा। त्यसैले मेरो आग्रह अनुरोध के भन्दाखेरि आजको दिन यो विशेष समारोहमा मलाई थाहा पनि थिएन यो समारोह आयोजना गरिएको छ भनेर। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि 5 वर्षमा मैले धेरै किसिमको छ नि पुरुषमा छ नि हुनुपर्ने अविवाहित पुरुष र विवाहित पुरुषमा धेरै फरक हुँदो रहेछ। मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, बाबु विवाह गर्यौ भनेर सोध्नुभयो। मैले गरेको छैन कृष्णजी भने। उहाँसँग मैले धेरै अन्तर्वार्ता लिएको छु कृष्णप्रसाद भट्टराई, 27वटा अन्तर्वार्ता लिनु पत्रकार हो म। उहाँले मलाई विवाह गर्नको लागि प्रेरित गर्नुहुन्थ्यो, तर मैले उहाँलाई सोधेँ तपाईँले किन विवाह गर्नु? मेरो बाबु म जेलमै मेरो जीवन व्यतीत भइसकेको थिएँ। त्यसैले गर्दाखेरि हामीहरूको बिचमा आजकै देवमान सर आउनुहोस्, आउनुहोस् देवमान सर, देवमान सर
एलिजाजी पनि बोलिदिनुहोस् न उहाँको बारेमा अलिकति।
आउनुहोस्,
हजुरको पालो।
तपाईँको चाहिँ 5 वर्षीय वैवाहिक जीवन कस्तो रह्यो, के सोच्नु भएको थियो, कस्तो पाउनुभयो?
भन्नुहोस्।
एकदमै मलाई त कस्तो लागिरहेको छ, 5 वर्ष पुगेको हो र जस्तो लागिरहेको छ, हिजो अस्ति बिहे गरेको जस्तो लागिरहेको छ। यति छिटै अब हाम्रो 5 वर्षकै यो बिचमा दुईवटा नानी बाबु भयो। हामीलाई भगवान्ले हुन्छ नि एउटा वरदान, एउटा छोरा एउटा छोरी भएछ। अब जे होस् फ्यामिली कम्प्लिट भएको छ होइन। अब नानी बाबुको फ्युचर राम्रो होस्, अनि प्लस उहाँलाई भोलि दुःख सुख जे होस् आउने दिनमा म साथ दिन्छु, उहाँले पनि मलाई साथ दिनुहुन्छ पक्कै पनि। अनि भगवान्ले सबै कुरा पुऱ्याउनु भएको छ र अब देश र जनताको लागि उहाँले जति पनि गरिरहनु भएको छ अहिले उहाँको कार्यहरूमा म एकदमै जहिले पनि सपोर्ट गर्छु। उहाँ जति बिजी भए पनि, जतिसुकै जे होस्, भोलि आउने दिनमा दुःख सुख चाहे जस्तो दिन आओस्, म सधैँभरि उहाँलाई साथ सधैँभरि दिइरहन्छु।
अब तपाईँको जहिले गुनासो रहन्छ, ऋषि सरले चाहिँ समय दिनु भएन, राति 12 बजे आउनुहुन्छ भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर। होइन, त्यो त एउटा नर्मल्ली हो नि, एउटा श्रीमतीलाई, एउटा केटीलाई, एउटा वाइफलाई जसलाई पनि लाग्ने कुरा हो। तर मैले उहाँको कुरा पनि बुझ्नुपर्छ नि होइन। मैले आफ्नो रहर, आफ्नो त्यो चाहना मात्रै हेरेर हुँदैन। एउटा फ्यामिलीको उहाँले पनि त मेरो लागि त दिनरात दुःख गरिरहनु भएको छ, बाबुको लागि, नानीको लागि होइन। अनि त्यही नै ठुलो कुरा हो। अब यसै गरी हाम्रो लागि मात्रै नभएर भोलि आउने दिनमा देश र जनताको लागि अझै धेरै गरेर मलाई चाहिँ प्राउड फिल होस् कि मेरो श्रीमानले, मेरो हस्बेन्डले चाहिँ यस्तो काम गरिरहनु भएको छ। मलाई आफ्नो नाम लिँदाखेरि पनि कसैको हुन्छ नि भोलिको दिनमा राम्रो कुरा सुन्न पाइयोस्, त्यही नै हो।
हुन त सबैलाई आफ्नो श्रीमान श्रीमती विशेष नै लाग्छ होइन?
हजुर।
तपाईँलाई चाहिँ ऋषि सर एकदमै विशेष लाग्ने कुरा के छ ऋषि सर?
उहाँले कहिले पनि रिसाउनुहुन्न, फर्स्ट कुरा त। सेकेन्ड कुरा उहाँ एकदमै जति उहाँले दुःख गर्नुहुन्छ नि दिनरात खटेर, शनिबार आइतबार नभनिकन आफूलाई परेको, आफूलाई कहिलेकाहीँ गाह्रो हुन्छ नि, एउटा मान्छेको शरीर न हो होइन, कति गाह्रो हुन्छ, तर उहाँले कहिले पनि आइया आथो नभनिकन दिनरात खट्नुहुन्छ। त्यो देखेर चाहिँ मलाई एकदमै कस्तो लाग्छ क्या, मान्छेको शरीर हो नि, कहिलेकाहीँ त गाह्रो हुन्छ, आज रेस्ट गर्छु भनेको दिनै छैन। 5 वर्ष भयो नाइ, आज मैले झुट बोलेको होइन। यो 5 वर्षमा मैले उहाँले चाहिँ कुनै पनि दिन मलाई गाह्रो भएको छ, आज चाहिँ मैले चाहिँ 1 घन्टा रेस्ट गर्छु भनेको कुनै दिन पनि छैन।
बिरामी नै पर्नु भएको छैन अहिलेसम्म?
बिरामी त हुन्छ, मान्छेको शरीर न हो होइन, तर उहाँले
होइन, तरसम्म म अहिलेसम्म बेडमा सुतेको छैन भगवान्को कृपाले।
त्यो हुन्छ नि, म गाह्रो भएर
बिरामी परेर भन्नुहोस्।
बिरामी परेर,
मलाई गाह्रो भएर आज म रेस्ट गर्छु भनेको दिन छैन।
बिरामी परेर भने
हजुर
अनि अब एलिजाजी के भन्नु, तपाईँ सर 11-12 बजीसम्म आउनुहुन्छ, तपाईँ खाना खाएर बस्नुहुन्छ कि उहाँलाई कुरेर बस्नुहुन्छ?
हजुर हजुर। म कहिलेकाहीँ सत्य कुरा बोल्दा कहिलेकाहीँ खान्छु होइन, कहिलेकाहीँ चाहिँ बाबु नानीलाई खुवाउँछु, बाबु नानीलाई खुवाउँदा खुवाउँदै अब अति नै 12-1 बज्यो भने म खान्छु अनि हटकेसमा राखिदिन्छु। कहिलेकाहीँ म उठ्छु, कहिलेकाहीँ एकजना भाइ हुनुहुन्छ उहाँ उठ्नुहुन्छ होइन। उहाँको खटाइ त एकदमै अब यसै गरी चाहिँ यो खटाइलाई चाहिँ हुन्छ नि भोलिको दिनमा चाहिँ राम्रो कुरा भएर जाओस् क्या, हुन्छ नि, हाम्रो लागि मात्रै नभएर कि देश र जनताको लागि, पब्लिकमा हुन्छ नि मासको लागि, ए ऋषि धमलाजीले चाहिँ यस्तो भएछ भन्दाखेरि चाहिँ आफूलाई प्राउड फिल होस्, मलाई त्यही चाहन्छु म।
ओके, अब आज रिमाजीको यो सहभागिता देखेर अलिकति अचम्म पनि लागिरहेको छ होइन, खासमा कहाँ कनेक्सन कहाँको हो यो?
कनेक्सन साँच्चै सुरु गर्ने हो भने व्यावसायिकताको कनेक्सन चाहिँ ऋषिजीसँग सुरु भएको हो होइन। आजभन्दा धेरै वर्ष अगाडि जब म जर्नलिजम गर्थेँ, रिपोर्टर्स क्लबमा उहाँ रिपोर्टिङको क्रममा उहाँसँग मेरो पहिलो चिनजान चाहिँ उहाँबाट सुरु भएको हो। तर आत्मीयताको कुरा गर्ने हो भने अहिले एलिजाजीसँगको आत्मीयता चाहिँ अझ प्रगाढ भएको छ। सो
ए कसरी यो आत्मीयता बढ्यो एकाएक?
समटाइम्स यस्तो हुन्छ, आत्मीयता बढ्नको लागि कति समय तपाईँले त्यो मान्छेलाई चिनेको कति समय भयो भन्ने कुरा भन्दा पनि तपाईँ त्यो व्यक्तिसँग कनेक्ट गर्नुहुन्छ कि हुँदैन त्यो कुरा म्याटर गर्छ। हुन त त्यति लामो समय त भएको छैन, तर छोटो समयमा पनि हामी एकदमै हितैषी मित्र भइसकेका छौँ।
हजुर,
ओके, तपाईँलाई चाहिँ अब साथी आफ्नो ठाउँमा छँदैछ होइन, एलिजा गौतम र ऋषि धमलाको जोडी चाहिँ कस्तो लाग्छ?
पर्सनल्ली प्रोफेसनल्ली पनि उहाँहरू आफ्नो इन्डिभिजुअल लेभलमा नै आफ्नो छुट्टै आइडेन्टिटी बनाइसक्नु भएको व्यक्ति हो होइन। ऋषि सरको त के कुरा गर्ने, अब नेपाली पत्रकारिताको क्षेत्रमा उहाँले अगुवाई गर्नुभएको छ, व्यावसायिक पत्रकारितालाई इस्टाब्लिस गर्नमा उहाँको एकदमै ठुलो योगदान छ होइन। उहाँको कुरा गरेर साध्य नै छैन, जति बखान गरे पनि शब्द नै को नै कमी हुन्छ होला प्रशंसा गर्नको लागि। अब एलिजाजी उहाँभन्दा पछि आफ्नो करियर स्टार्ट गरे तापनि एज अ कलाकार I think एउटा चलचित्रबाट नै उहाँ यहाँ she is here to stay भन्ने कुरा उहाँले प्रुभ गरिसक्नु भएको छ। सो दुईजना व्यावसायिक रूपमा सफल व्यक्तिहरू व्यक्तिगत रूपमा पनि साथमा सफलतासहित अगाडि बढाइराख्नु भएको छ। आज उहाँहरूकै एनिभर्सरी सेलिब्रेट गरिरहेछौँ हामी। सो योभन्दा खुसीको कुरा के हुन्छ होला अरू?
ओके, यो तपाईँहरूको कनेक्सन चाहिँ पछि प्रोफेसनल्ली पनि केही सँगसँगै जाने खालको सोच अथवा योजना छ के छ?
हुनसक्छ होइन,
योजना
किनभने
त्यो भोलिको दिन
नै चाहिँ
तपाईँहरू सबै धेरै जस्तो नायिकाहरू फिल्म मेकिङमा आइरहनु भएको छ होइन?
थाहा हुँदैन होइन।
to be honest and frank, अहिले नै हामीले त्यस्तो खाले योजना त बनाएका छैनौँ, तर आफ्नो मिल्ने साथीसँग अब प्रोफेसनली पनि कनेक्टेड हुन पायो भने, अझ सँगै काम गर्न पायो भने त अभियसली झन् सहज र सफलतातिर अगाडि बढिन्छ होला।
ओके, ऋषि सरले
I will be happy to work with her.
अब ऋषि सरले धेरै नायिका कलाकार अब सबै नेताज्यूहरूलाई पनि जनता जान्न चाहन्छन् भनेर सोध्नुहुन्छ होइन, तपाईँले चाहिँ आज उहाँलाई ऋषि धमलासँग के कुरा जान्न चाहनुहुन्छ?
Thank you, me too.
मलाई ऋषिजीसँग भन्दा पनि मेरै साथीलाई चाहिँ सोध्न मन चाहिँ के कुरा हो भने, सिन्स we all know Rishiji एकदमै अघि उहाँले पनि एलिजाजीले पनि भनिसक्नुभयो, उहाँ एकदम अहोरात केही नभनिकन आफ्नो काममा खटिरहनुहुन्छ भनेर। एज अ हस्बेन्ड उहाँलाई चाहिँ कतिको टाइम दिनुहुन्छ, मलाई चाहिँ एकदम बुझ्न मन लागेको कुरा चाहिँ त्यो हो कि। मैले तपाईँलाई सोधेको हो, तपाईँलाई कतिको समय दिनुहुन्छ ऋषिजीले?
ए हजुर, समय यस्तो हो, फ्रेङ्कली भन्दा झुट नबोलिकन भन्दा समय त अब दिनुहुन्छ, दिइराख्नु भएको छ, तर म उहाँले जति दिनुभएको छ म सेटिस्फाइड छु, खुसी छु।
कति सन्तोकी हुनुहुन्छ हेर्नुहोस् त।
ओके, ऋषिजीलाई अलिकति केही खरो खालको कडा खालको केही छ तपाईँलाई जान्न बुझ्न मन लागेको?
त्यसै हाम्रो साथी हुनुभएको हो त।
यसो गरौँ न त, आज एल्जाजीले सोध्नुहुन्छ नि त ऋषिजीलाई, जनता होइन के जान्न चाहन्छन् होला ऋषिजीको बारेमा, यसो आफैले एनालाइज गरेर
हजुर,
जनताले जानेको तर जनताले नजानेको तर तपाईँले मात्रै जानेको के छ ऋषि सरको बारेमा?
नजानेको तर जनता
उहाँ त पब्लिककै अब हुन्छ नि, पब्लिक फिगर हो होइन, उहाँको पर्सनल लाइफै छैन भन्दा नि हुन्छ, किनकि आफै भन्नुहोस् न, आफ्नै विवाहको दिन त हाम्रो कति बजी साइत थियो मम्मी? 9 बजी साइत थियो, उहाँ 11 बजी आउनुभएको।
भनेपछि यो कुरा चाहिँ थाहा रहेनछ।
त्यतिखेर आफै सम्झिनुहोस् न, एउटा बेहुलीको आमालाई कति छटपट्टि हुन्छ होइन, आफ्नो छोरीभित्र सिँगारेर बसेको छ, एउटा फिल्ममा हुन्छ नि। अनि
मामु हुनुहुन्छ, मामु हुनुहुन्छ, मामुलाई सोधौँ न त।
यतापट्टि एलिजाजीको आमालाई पनि खासमा बिहे चाहिँ तपाईँले गराइदिनु भएको रे होइन, अहिले छोरी अलि अगाडि आइदिनुहोस्।
एकछिन
हजुर,
आफ्नो छोरीलाई चाहिँ कतिको सुखी खुसी देख्नुहुन्छ तपाईँ?
खुसी देख्छु।
खुसी देख्नुहुन्छ?
सुखी भन्दा पनि सुखी हुन चाहिँ आफैले मेहनत गर्नुपर्छ होइन, अनि अरू कुराबाट चाहिँ खुसी नै देख्छु म।
ए, अब जस्तै अब फिल्म बनाउनु भएको थियो, फिल्म रिलिज भयो होइन, अनि जस्तै अब उहाँ नायिका भएपछि विभिन्न खालको समाचार आउँछ, अब मिलेर बस्दाखेरि पनि छुट्टिए रे भन्ने खालको समाचार आउँछ होइन, त्यस्तो समाचार पढ्दा देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, होइन अहिले यो समाचार भन्ने कुरा अब अहिले राम्रो समाचार सम्प्रेषण गर्ने मिडिया र सञ्चारकर्मी साथीहरूभन्दा फेसबुके समाचार बढी छन्, तिनीहरूलाई धेरै प्राथमिकता दिनु हुँदैन। अनि टुटफुट अब कहिलेकाहीँ अब सानसाना टुक्राहरू लेखेर आएकालाई त्यसलाई पनि हामीले मध्यनजर नजर राख्नु हुँदैन र सबै कुरा मिलेर जान्छ। त्यो समाचार केही पनि होइन। जब आफूले ठिक हुनु पर्यो, आफूले ठिक काम गर्नु पर्यो होइन, सबैभन्दा राम्रो कुरा त्यो हो। समाचारको पछि लाग्नु हुँदैन कहिले पनि।
सुरुमा चाहिँ तपाईँले ऋषिजीलाई चिन्नु भएको रहेछ राम्रोसँग होइन, अनि खासमा के कुरा चाहिँ मन परेको छोरी नै दिनुभयो तपाईँले?
होइन, उहाँलाई धेरै पहिला नै चिनेको हो मैले।
अनि अब खास कुरा चाहिँ अब सोधिहाल्नुभयो होइन, छोरी नै दिनुपर्ने, उहाँ बिहे नगरी बस्नुभएको हो, बिहा गरेको भए त म दिँदैन थिएँ,
तर पनि आफ्नो हुन्छ नि एउटा
दिँदिनँ थिएँ होइन।
आमालाई चाहिँ एउटा आफ्नो ज्वाइँ।
तर बिहा नगरी बस्नुभएको, धेरै मेहनत गरेर आइसकेको हो होइन, धेरै दुःख मेहनत कष्ट, अब राजनीति उथल पुथल अब देशको यही हो, सबैलाई थाहा छ होइन, जन्मेर अब हुर्केसम्म अहिलेसम्मको त हामीलाई थाहा छ नि त। अब त्यस्तोमा पनि अब उहाँ चाहिँ एकदम डटेर खटेर, अब जुन पार्टी आए पनि जुन दल आए पनि त्यसले लठेनी बर्साए पनि त्यसले लछार पछार पारे पनि नटेरिकन एक्लो जिन्दगी थियो, स्वास्नी छोराछोरी थिएनन्, बाबुआमा थिएनन्, मरे पनि मर्छु देशको लागि भनेर लड्नु भएको उहाँ। मलाई सबैभन्दा ठुलो कुरा त्यो हो। भनेपछि मैले निहालिराखेको थिएँ उहाँलाई होइन, अब छोरी नै माग्न आउनुहुन्छ भने त मलाई थाहा थिएन, किन छोरी पनि सानै थिए, हुर्किँदै थिइन् होइन, पढ्दै थिइन्। अनि पछि अब उहाँको बिहा भएको छैन, उहाँ माग्न आइस्यो, दाईहरूसँग सबै परिवारले पहिला कुरा राखिस्यो। अनि राखेपछि नि अब उहाँ त अलि एजेटै हो, नदिउँ कि भने होइन। अनि सबै कुरा केलाएर ल्याएँ। उहाँभन्दा भर्खरको चिटिक्क परेको कानमा एउटा टप लगाएको मुन्द्रा लगाएको पनि माग्न आउँथे होइन। त्यसको अलावा मलाई चाहिँ सच्चा व्यवहार गर्ने, मेहनती अनि काहीँ पनि भट्टीमा नबसेको मान्छे चाहिएको हुनाले मैले ऋषि धमलालाई चिटिक्क परेकी छोरी दिएको।
ओहो, अब एलिजाजीले जब फिल्म खेल्नुभयो होइन, अब चर्चा परिचर्चा पनि भयो, अनि मम्मी सुन्दै हुनुहुन्छ एलिजाजीको मम्मी,
हजुर
हजुर।
एलिजाजीले फिल्म खेलेपछि चाहिँ के बजारमा हल्ला आयो भने एलिजालाई चाहिँ हिरोइन बन्नुपर्ने रहेछ, अनि ऋषि धमलासँग नाम जोडेर अनि फिल्म खेलिन्, त्यस कारणले बिहे गरेको रहेछ भन्ने खालको पनि आएको थियो है समाचार।
हजुर हजुर।
यसमा के भन्नुहुन्छ तपाईँ आमा?
होइन, यो समाचारमा यस्तो छ, अब कहिले त त्यो फिल्मको मात्रै कुरा नभएर नायिका एलिजा गौतम चाहिँ ऋषि धमलालाई छोडेर क्यानाडा उडिन् भन्ने पनि आउँछ, तर त्यसको पछि हामी लाग्नु हुँदैन, किनभने मान्छेलाई चाहिँ अलिकति भनौँ न अलि इन्ट्रेस्टिङ बनाउनलाई हेडिङमा त्यो राखेको पनि हुनसक्छ होइन, खोलेर हेरेपछि अब कुरा अर्कै पनि आउन सक्छ। तर त्यो फिल्मकै लागि चाहिँ बिहा गरेको पनि होइन। अनि उहाँसँग बिहा नगरेको भए पनि उसले केही न केही गर्ने उसको हबी हो होइन, त्यताबाट जानुपर्छ। हामी बिहा गरेर मात्रै हिरोइन हुन खोजेको होइन। अनि त्यसको अलावा अब उहाँले पनि सपोर्ट गरिसक्यो, मैले पनि गरेँ, बनाउने हामी दुईजना हौँ, हामी ज्वाइँ सासू हौँ। भनेपछि एलिजालाई त साथ दिएको हामीले
बच्चैदेखि म के तिमी के हुन्छ भन्दा म हिरोनी हुन्छु भन्थिन्।
दिएको, साथ हामीले दिएको हो।
Thank you.
ऋषि के छ अन्तिममा अब?
बच्चैदेखि हामीले सोध्यौँ।
अब अन्तिममा अहिले समरीमा के भन्न चाहन्छु भन्दा आज यो विशेष समारोह आयोजना गर्नुभयो सासु आमाले, मलाई थाहा थिएन। म घरमा आइपुग्दाखेरि मलाई छिटो बोलाउनु भयो, के होला भनेर आएको त यो समारोह गर्नुभएको रहेछ। सबै साथीहरू आइदिनु भयो। म सबैलाई सहृदय धन्यवाद दिन चाहन्छु। रिमाजी एकदम, अब निर्मलजी, बद्रीजी, विशालजी लगायत सबै हामी सबै अब कलाकर्मी को चाहिँ एउटा जुन पत्रकारसँग जुन सम्बन्ध छ, म भन्छु म पनि पहिला चलचित्र पत्रकारिताबाट आएको हो, चलचित्र पत्रकारिता गर्थेँ म पनि, मलाई एकदम मन पर्थ्यो।
बद्री दाइ खै, बद्री दाइलाई गीत गाउनु लाउनु।
त्यसैले आजको दिन यहाँहरू सबैलाई म यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राजेश।
र एलिजा गौतमजी अत्यन्त असल, सबै कुराले पोख्त, उहाँको माया स्नेह र प्रेम मैले पाएकाले म सफल भएको छु। त्यो सफलताको लागि तपाईँहरूको पनि सहयोग छ। Thank you so much.
Thank you so much, happy fifth marriage anniversary.
यहाँहरूलाई।
धेरै धेरै।